एमालेका बा र काठमाडौँका बालेनबीच झापा 5मा कडा भिडन्त, कसले मार्ला बाजी, कस्तो छ विगतको चुनावी मत परिणाम, के के छन् बालेन शाहको ओलीलाई हराउने रणनीतिहरू? आउनुहोस् यसबारेमा विस्तृत चर्चा गरौँ। ओली र बालेनमध्ये कसले चुनाव जितेको देख्न चाहनुहुन्छ यो भने तल कमेन्ट बक्समा लेख्न नभुल्नुहोला। दर्शकवृन्द नमस्कार, जीएस अनलाइन टिभीको नयाँ भिडियोमा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, आगामी फागुन 21 गते हुन गइरहेको प्रतिनिधि सभाको निर्वाचन आउन अब करिब 49 दिन मात्र बाँकी छ। तर नेपालको राजनीति सरगर्मी भने ह्वात्तै बढेको छ। विशेष गरी झापाको निर्वाचन क्षेत्र नम्बर 5 मा पूर्व प्रधानमन्त्री तथा नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली विरुद्ध काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेनले राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट घन्टी चुनाव चिन्ह लिएर मैदानमा उत्रिने चर्चा चलेसँगै सम्पूर्ण नेपालीहरूको ध्यान झापा 5 तर्फ केन्द्रित भएको छ। निर्वाचन क्षेत्र नम्बर 5 यस्तो क्षेत्र हो जहाँ 2048 सालपछि भएका एक चुनावमा मात्र ओली पराजित भएका छन्। 2064को संविधान सभाको निर्वाचनमा नेकपा माओवादी केन्द्रका विश्वदीप लिङ्गदेनसँग हारेका ओली त्यस यता र त्यसअघिका हरेक चुनाव जितेका छन्। तर यसपटक एमालेका लागि बालेन शाह टाउको दुखाइको विषय बनेका छन्। जेनजी आन्दोलनमा सबैभन्दा खराब पात्रको रूपमा चिनिएका ओली र जेनजी आन्दोलनले स्थापित गरेका बालेन शाहबीच हुन गइरहेको उक्त चुनावी भिडन्त निकै रोमाञ्चक हुने देखिएको छ। कतिपय व्यक्तिहरूले बालेनले हचुवाको भरमा इख राखेर ओलीसँग चुनाव लड्न गएर आफ्नो राजनीति भविष्य समाप्त गर्न खोजेको आरोप लगाइरहेका छन् भने केही व्यक्तिहरूले बालेन शाहको साहसको प्रशंसा गरेका छन्। ओलीलाई ओलीकै निर्वाचन क्षेत्रमा हराएर प्रधानमन्त्री बन्नुको मजा छुट्टै हुन्छ भन्दै बालेन शाह आफै पनि मैदानमा उत्रिन लागेका छन्।
जुनसुकै जिल्लामा होस्, जुनसुकै पालिकामा होस्, हामीले हाम्रो भाषा जोगाउनु, हामीले हाम्रो कला जोगाउनु, हामीले हाम्रो संस्कृति जोगाउनु भनेको आफ्नो मात्रै आइडेन्टिटी जोगाएको होइन, त्यो पुरै देशको आइडेन्टिटी जोगाएको हो। माघ 1 गते विभिन्न समुदायमा, किराँतमा मात्रै नभएर अरू मगर समुदायमा, थारू समुदायमा, मिथिला समुदायमा, विभिन्न समुदायहरूमा फरक तरिकाले भए पनि आजको दिनलाई नयाँ वर्षको रूपमा मनाइने गरिन्छ। किराँत सभ्यता चाहिँ काठमाडौँको लागि एकदमै महत्त्वपूर्ण छ। अझ भन्नुपर्दा त मैले तपाईँहरू सबैलाई यो किराँत भूमिमा स्वागत चाहिँ गर्नुपर्ने हो, तपाईँहरूले मलाई स्वागत गर्ने भन्दा पनि काठमाडौँ उपत्यका आफैमा एउटा किराँतको उद्गम स्थल हो। तपाईँहरूले यलम्बरलाई राजा माने पनि काठमाडौँ उपत्यकामा चाहिँ यलम्बर भनेर हामी भगवान भनेर पूजा गर्ने चलन छ।
आउनुहोस् हेरौँ कस्तो छ ओलीलाई हराउने बालेनको रणनीति। यस्ता छन् बालेन शाहले ओलीलाई चुनाव हराउन सक्ने विभिन्न आधार र बालेनका सहज पक्षहरू। आधार नम्बर 1, युवा र जेनजीमाझ लोकप्रिय नयाँ अनुहार। दर्शकबिन, पछिल्लो समय नेपालमा सबैभन्दा लोकप्रिय व्यक्ति कोही छ भने त्यो बालेन शाह नै हुन्। बालेन शाहलाई जेनजी आन्दोलन सफल भएपछि जेनजीहरूले प्रधानमन्त्री बन्न समेत आग्रह गरेका थिए। तर बालेनले यो चुनावी सरकार भएकाले आफूले नेतृत्व नगर्ने स्पष्ट पार्दै प्रधानमन्त्री सुशीला कार्कीलाई अगाडि सारेका थिए। बालेन शाहले नै जेनजीहरूको माग भन्दै सामाजिक सञ्जाल मार्फत सुशीला कार्कीलाई प्रधानमन्त्रीमा सिफारिस गरेपछि उनी प्रधानमन्त्री बनेकी थिइन्। सोही कारण बालेन शाह युवाहरूमा लोकप्रिय नेता रहेकाले बालेनलाई युवाहरूले खुलेर मतदान गर्नेछन्। युवा पुस्तामाझ लोकप्रिय हुनुका साथसाथै जेनजीमाझ भिजेका नेता भएकाले बालेनलाई नयाँ युवाहरूले निर्धक्कका साथ मतदान गर्नेछन्। यो बालेन शाहका लागि सहज हुनेछ। आधार नम्बर 2, जेनजी आन्दोलनको म्यान्डेट बोक्न सक्ने छवि। भ्रष्टाचार, विकृति र विसङ्गति विरुद्ध आवाज उठाउँदै भएको जेनजी आन्दोलनको म्यान्डेट बोक्न सक्ने एकमात्र स्वच्छ छविका नेता भनेकै बालेन शाह हुन्। आजसम्म उनी कुनै पनि आर्थिक अपारदर्शिता, भ्रष्टाचार र विकृतिसँग जोडिएका छैनन्। बरु काठमाडौँ महानगरपालिकाभित्र भएको विकृति विसङ्गति विरुद्ध आवाज उठाउँदै खराब कर्मचारीहरूलाई ठाउँको ठाउँ बर्खास्त गर्दै चर्चामा आएका थिए। जेनजीहरूको माग र भावना अनुसार चल्न सक्ने व्यक्ति एकमात्र बालेन शाह भएकाले ओलीभन्दा बालेनले जित्ने सम्भावना बढेको छ। विगतका समयमा ओलीका भ्रष्टाचारका काण्ड र ओलीले भ्रष्टाचारीहरूलाई बचाउन गरेको चलखेलका कारण पनि युवा पुस्ताले बालेनलाई नै मतदान गर्नेछन्। आधार नम्बर 3, डिजिटल चुनावी अभियानमा बलियो पकड। दर्शकबिन, यो 21औं शताब्दीको जमानामा चुनाव प्रचार प्रसार गर्नका लागि भाषण गर्नु पर्दैन, ठाउँ ठाउँ गएर चोक चोकमा गएर अन्य पार्टीका नेताहरूलाई गाली बेइज्जती गर्नु पर्दैन। आफूले चाहेको कुरा, आफ्नो मनमा लागेको कुरा, आफ्ना योजनाहरू स्पष्ट सामाजिक सञ्जाल मार्फत नै राख्न सकिन्छ।
काठमाडौँ महानगरपालिकाको चुनावमा पनि बालेन शाहले यसरी नै सामाजिक सञ्जालको भरपूर प्रयोग गर्दै आफ्ना योजनाहरू बाँडेका थिए। तर एमाले अध्यक्ष केपी शर्मा ओलीको यो खुबी छैन। उनी सार्वजनिक मञ्चमा बसेर अन्य व्यक्तिहरूलाई गाली गर्ने, खिसीटिउरी गर्ने, हेप्ने चेप्ने बाहेक स्पष्ट भिजन सामाजिक सञ्जाल मार्फत राख्न सक्दैनन्। सोही कारण यो 21औं शताब्दीको सामाजिक सञ्जालको जमानामा बालेन शाहले डिजिटल चुनावी अभियान अगाडि बढाउन सक्छन्। आधार नम्बर 4, ओलीले लगेका अधिकांश योजना अल्पत्र। दर्शकबिन, ओलीले आफ्नो शक्ति र पहुँचको प्रयोग गर्दै झापामा थुप्रै योजनाहरू त लगेका छन्, तर ती सबै योजनाहरू अल्पत्र छन्। आफ्नो शक्तिको प्रयोग गर्दै प्रधानमन्त्री भएको समयमा ओलीले लगेका ती अल्पत्र योजनाले झापावासीहरूलाई पटक पटक घोचिरहन्छ। अरबौं खर्च गरेर बनाइएको झापाको भ्यू टावरले आजसम्म 1 रुपियाँ आम्दानी दिन सकेको छैन, न त कसैलाई यो टावरले रोजगारी दिएको छ। पटक पटक झापा र दमकवासीहरूलाई घोचिरहने यो भ्यू टावरका कारण पनि ओलीको मत घट्ने सम्भावना बढेको छ। आधार नम्बर 5, जेनजी आन्दोलनले ओलीको छविमा उठेको प्रश्न। दर्शकबिन, आन्दोलन दबाउन दमन गर्नुपर्छ भन्ने मनस्थिति राख्ने केपी शर्मा ओली जेनजी आन्दोलनपछि निकै बदनाम बनेका छन्। सत्ता बचाउन जेनजी युवाको हत्या गरेको जस्तो गम्भीर आरोप उनीमाथि लागेको छ। दुर्गा प्रसाईले गरेको तीनकोनेको आन्दोलनमा एकजना व्यक्तिको निधन भएपछि जेनजी आन्दोलन पनि दबाउनका लागि जानी जानी आफ्नै मान्छे घुसपैठ गराएर जेनजी युवाको हत्या गरेको आरोप उनीमाथि लागेको छ। सोही कारण केपी ओलीको छवि धुमिल बनेको छ। त्यसैमाथि केपी शर्मा ओली नेपालका यस्ता शासकमध्ये पर्छन् जसले सत्ता जोगाउनका लागि कुनै पनि हदसम्म जान पछि हट्दैनन्। उनको शासनशैली हेर्दा लोकतान्त्रिक मूल्य मान्यताभन्दा बढी सत्ता केन्द्रित सोच हाबी देखिन्छ। जनताको आवाज सुन्ने, असहमतिको सम्मान गर्ने र राजनीतिक परिपक्वता देखाउन साटो उनले बारम्बार दमन, बल प्रयोग र अहङ्कारपूर्ण अभिव्यक्ति दिँदा जनताहरू उनीसँग आक्रोशित बनेका छन्। राजावादी आन्दोलनका क्रममा भएको घटनाले यसलाई स्पष्ट उदाहरण दिन्छ। आन्दोलन दमन गर्ने क्रममा एक व्यक्तिको निधन भएपछि त्यसबाट उनले पाठ सिक्नु पर्ने ठाउँमा समवेदना समेत व्यक्त नगरी जेनजी आन्दोलन दबाउन पनि चाहिने भन्दा बढी बल प्रयोग गर्दा 76 जना जेनजी युवाको ज्यान गएको थियो। त्यसकै प्रतिक्रिया स्वरूप भाद्र 23 गते देशैभरि आगजनीको घटना भएको थियो। जबकि आफ्नै शासनकालमा त्यति धेरै विद्यार्थी युवाहरूको ज्यान गएको घटनालाई एमाले आजसम्म एक पटक पनि आत्मआलोचना गरेका छैन। यी घटनाक्रमले हेर्दा केपी शर्मा ओली नेपालको इतिहासका सबैभन्दा अहङ्कारी, घमण्डी र खराब शासकमध्ये एक शासकको रूपमा चिनिन्छन्। जनताको रगत र पीडामाथि सत्ता टिकाइराख्ने सोच कुनै पनि लोकतान्त्रिक समाजका लागि खतरा हुन सक्छ। यस्तो नेतृत्वले न त देशलाई स्थायित्व दिन सक्छ, न त भविष्यप्रति आशा नै जगाउँछ।